दर्शकबिन, बजारमा फुलको व्यापार मात्र छैन, ब्रह्मलुट छ। कति पर्छ यसलाई भन्नु त?
यो 3000 पर्यो।
3000 पर्यो?
3000 भने लु 3000 मलाई दिनु त।
मलाई पर्यो अनि फाइदा चाहिएन।
बेच्ने चाहिँ भन्नु नि, बेच्ने चाहिँ यहाँ 6000 5000 घटी फुलको दामै छैन।
कतिमा भन्नुभएको थियो तपाईँलाई?
हामी त तर्सिसक्यो फुल किनेर। हेर्नु त, यसपालिको फुल नि बेहोस होला जस्तै भएछ। अब थोरै फुलले पुग्दैन, अब घर सिँगार्नै पर्यो।
यो तपाईँले सुन्नु, म कालीमाटीमा गएर सोध्छु, यो कतिमा ल्याउनु भएको भन्नुहोस् त?
3000।
कहाँ पक्का हो? मैले भाउ बुझेर आइसकेको छु। भन्नुहोस् तपाईँ कतिको सत्य बोल्नुहुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। ल भन्नुहोस्।
3000 परेकै।
सुन्नु न, मैले होलसेल मूल्य भर्खर बुझेर आएको छु। तपाईँ 1500मा ल्याएर 6000 भन्नुहुन्छ फुल।
तपाईँ हेर्नु आउनुभएछ 1500
कसलाई भनेको छ 6000? कसलाई भने, कसलाई सोध्नुहुन्छ?
ल सोध्नुहोस्।
तपाईँहरू कसैले भनेको छ 6000?
अब हामीले सोध्दा 5000 6000
रुपियाँ पिस भनेको 4000 रुपियाँ पऱ्यो कि 6000? त्यो मिडिया आयो भन्दैमा तपाईँहरू त्यसरी नबोलिदिनु होला है। तपाईँ आफूलाई डिस्काउन्ट गर्दै दिइरहेछ, अझ 700मा दिइरहेछ। तपाईँ आफै त्यस्तो
जुत्ता भन्दा होइन, मैले यहाँ मात्रै भनेको अन्त
सबैतिर।
अब 3000 हालेको 500 रुपियाँ हामीले पनि राख्नु पर्यो भनेर चाहिँ हामीले 3500मा बेचेको हो। एउटा
500 होइन, तपाईँले 600-700 पनि राख्दा फरक पर्दैन, तर यहाँ त तेब्बर बढी पनि देखियो।
यहाँ 4000 रुपियाँ चाहिँ भनेर मैले आफूले बेचिरहेको छु।
ए
यसपालि महँगै छ क्या, सुनभन्दा नि बेसी महँगो छ क्या, फुल नभएर।
किन यस्तो
यहाँ 1000 रुपियाँ केजीले फुल किनेर लिएर आएको हामीले।
अब फुल नफलेर होला नि, अगाडि तिहार आएर होला नि।
तपाईँले रेट बुझेर आउनुभयो, अहिले तपाईँले बुझेको रेटमा मलाई दिलाइदिन सक्नुहुन्छ भने म आफै गएर लिन तयार छु।
यसको 700 लु हेर्नुहोस् त, यो त के हो यो? अनि कतिमा किन्नु?
1400।
दुईटाको 1400।
1400।
अब चाहिएकै छ।
चाहिएको छ। न्यु रोड गएको दुईटाको 6000 भन्यो, अनि यहाँ न्यु रोडबाट आएको।
न्यु रोडमा दुईटाको 6000।
दुईटाको 6000। अलिकति माला चाहिँ ठुलो थियो, साइज यत्रै हो। अनि
सस्तो भयो यहाँ त, सस्तो भयो रहेछ।
मैले यहाँ सस्तो नै पाएर किने। अब यो सबै मार्केट हेरेर 4000 उता चारवटा माला राखेको छ।
यो झुप्पाको कति भन्नुभयो सर?
हजुर, 4500, 4000 यस्तै।
यसको कति? ल हेर्नुहोस्, 4500को फुल। भाउ महँगो छैन सर, के छ अवस्था?
फुलै छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपियाँ 800मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपियाँ 1200 भन्नुहुँदो रहेछ कि। अब सबै सर्टेज भएर होला होइन, या के हो, ब्यान्ड भएको भन्नुहुन्छ होइन, इन्डियाबाट फुल नआएको भएर।
एकदम फुल एकदम क्राइसिस।
हजुर, हजुर।
एकदम क्राइसिस। म यहाँ उहाँ गौशालाबाट आएको, यहाँ बालेनले भनेर फुल लिन भनेर।
हजुर।
अहिले 5वटा फुलको 4000 भन्छ यार। गत वर्ष 200मा पाइने फुल अहिले 600 1000 भन्दैछ। यो त 5 गुणा महँगो भइहाल्यो नि।
तपाईँ व्यापारी है नि, यो कति भन्नु त?
होलसेल रेट भन्नु कि यहाँको रेट भन्नु?
यहाँको रेट।
यहाँको रेट 1900 हो।
1900 हो।
अब बिचमा आएर बेच्दा हामीलाई घाटा छ, फलाउनेलाई र हामी लिनेलाई घाटा भयो के। बिचको मान्छे धनी भयो।
झन् कालो बजारी, बजारी बढ्यो कि योपालि त झन् धेरै बढ्यो।
कालो
बरु त्यो बेलामा त्यो फुल नेपाली फुल पनि चलि नै राखेको थियो जस्तो लाग्छ होइन। अनि प्लस अब कति धेरै छ नि त डिमान्ड, त्यसले गर्दा कालो बजारी चाहिँ बढेको हो जस्तो लाग्छ यहाँ। अब नेपाली फुललाई प्रायोरिटी दिनुभएको होला, तर त्यतिले मात्रै हाम्रो बजारलाई नपुग्ने रहेछ कि।
जे गर मूल्य निर्धारण गर, माथिल्लो निकायले जसले अब्जर्भेसनमा राख्ने हो होइन, फिक्स मूल्य तोकिदिनु पऱ्यो। किलाको यति हो, चाहे तिमी शङ्खमूल गएर किन, चाहे आइपिएक्समा किन, चाहे जहाँ किन, फिक्स मूल्य गरिदिनु पऱ्यो नि त।
फुल किन्ने मान्छेहरूले चाहिँ के भन्छ भने अब स्थानीय फुल भएर चाहिँ एकदम महँगो भयो, यसको लागि चाहिँ नगरपालिकाले पनि दर रेट तोक्दै राम्रो हुन्थ्यो भन्ने एउटा गुनासो छ।
होलसेलमा यो फुलको साइज हेरेर छ, मैले चाहिँ यो 1700 उठाएको छु।
1700 पर्यो?
हजुर। अहिले जानु तपाईँ होलसेल यहाँ चाहिँ सोध्नुभन्दा नि एकचोटि बढी कालीमाटी भिजिट गर्नु, तपाईँलाई थाहा पाउनुहुन्छ क्या त्यो।
नमस्कार, म कृष्ण कटेल। सबैलाई लक्ष्मी पूजा सँगसँगै तिहारको शुभकामना छ। यति बेला हामी विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 31 को सीमा क्षेत्र यो बानेश्वरको आइपेक्स मलमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाले 32वटा ठाउँबाट फुल बिक्री वितरण गर्नको लागि तोकिदिएको छ, जहाँ व्यापारीहरूले व्यवसायीले बिना शुल्क निशुल्क त्यहाँ बसेर व्यापार गर्न सक्नुहुन्छ। र महानगरपालिकाले भनेको छ नेपाली फुल बिक्री वितरण गर्नु, विदेशी फुल बन्द गर्नु, प्लास्टिकको फुल बन्द गर्नु। आहा, हेर्नुहोस् त, स्वदेशी किसानलाई प्रोत्साहन दिनको लागि प्रश्रय दिन कति राम्रो महानगरपालिकाले काम गरेको छ, तर ग्राहकको ढाड सेकिएको छ। किनभनेदेखि निकै महँगोमा फुल बिक्री वितरण भइरहेको भनेर उपभोक्ताहरूको गुनासो आइरहेको छ। यो झुप्पालाई कति भन्नु त?
त्यो 1800 हो।
1800 को त्यो सबै दिनुहुन्छ?
सबै हाम्रो एउटा मलाई 6वटा हुन्छ होइन।
हजुर।
1800 छ त्यो।
हामी यो सबै 1800मा दिन तयार हो नि तपाईँ?
त्यो 1800मा हुन्छ त्यहाँ।
यहाँ क्यामेरामा मात्रै हो कि बाहिर पनि?
होइन, अहिले पनि कोही मान्छे आयो भने मैले दिइदिन्छु।
पोहोर सालको तुलनामा अहिले तुलनामा 2 गुणा बढाउनु चाहिँ त्यसको कुनै औचित्य छैन। 10% 15-20%सम्म बढ्नु स्वाभाविक हो मान्छन् उपभोक्ताले, तर यो अब प्राकृतिक रूपमा उत्पादन भएको चिजलाई यसै 2 गुणा बढाउनु चाहिँ राम्रो होइन।
पाइएको छैन, तैपनि क्राइसिसै क्राइसिस छ। यो त बराबर हो नि सर।
इन्डियन फुल इन्डियन फुल बन्द गर्नुहुन्न थियो?
होइन, इन्डियन फुल बन्द गर्नु पर्यो, तर फिक्स मूल्य तोक्नु पर्यो नि त। जथाभावी भयो, जीवन दिने भयो। ऊ त्यहाँ एउटा गाडीमा बेच्न राखेको छ, 4000 हो भन्छ, 1-200 200-500 घटाएर देऊ न हुँदैन भन्छ।
ए
सुनको मूल्य बराबर भयो यो त फुलको मूल्य।
नलैजाउँ यहाँभन्दा अन्त छैन।
अब के गर्नु, लक्ष्मी पूजा मनाउनै पर्यो। गत वर्ष पनि फुल लास्ट टाइम महँगो भएर फुल फालिएको थियो भने न्युज आएको थियो, अब अहिले पनि त्यस्तै होला जस्तो छ।
भेरी नाइस, बहुत राम्रो कुरो हो। आफ्नो मतलब एउटा हौसला मिल्छ नि त कृषकहरूलाई, चाहिँ फुलको उत्पादन गर्नलाई हौसला मिल्छ। अब विदेशबाट आउने फुलहरूमा चाहिँ जथाभावी चाहिँ भाउ तोक्ने गरेका हुन्छन्, महँगोले पीडित, यसै पनि पीडित छन् मान्छेहरू, त्यो पनि झन् महँगो हुने भएको हुनाले यो राम्रो कुरो हो।
अब कति हो कति हो मूल्य के थाहा, किसानकोबाट 100 रुपियाँ लिएर यहाँ 1000मा बेच्या हो कि? यो एकदम मलाई म खुसी छैन सर, यो चाहिँ हेर्नु पऱ्यो। म सन्दीप पाण्डे हजुर।
फुल असाध्यै महँगो लाग्यो पोहोरको तुलनामा। अब एक जुत्ताको 4000 भन्नुहुन्छ, पोहोर 1000-1200मा पाइरहेको फुल हो, पोहोरको तुलनामा 2 गुणा महँगो छ।
हामीलाई नि महँगै आएछ, त्यो के गर्नु?
भन्नुहोस् त।
अब व्यापारीले महँगो गरेछ, कसरी यो खोइ।
यसपालि एकदम फुल महँगो भयो रुवाबासी लाग्छ नि त, एकपालि सर्टेज भयो भनेपछि चल्छ, अलिक कम चलाउनु त्यो पनि हो।
है,
तर यो एकैचोटि चाहिँ इन्डियन भित्र आउनु भयो भने गाह्रो चाहिँ छ।
मान्छेमा इनिसिएटिभ हुन्छ नि, या फुलको खेती गरौँ या गरौँ अरू कुरा खेती गरौँ, आत्मनिर्भरताको कुरा पनि हो। फुल पनि इम्पोर्ट गर्ने हो भने अब के गर्ने त हामीले?
बिचमा बजारमा ल्याएर बिचौलियाहरूले यो जथाभावी मूल्य गर्दाखेरि अहिले जसले फलाछ उसले खान पाएको छैन। एकाएक रातारात अब हेर्नु त यति फुललाई अब 4000 भन्छ होइन, एउटा किनभने 800 र एउटा मालालाई अब कसरी हामीले लक्ष्मी पूजा मनाउनु होइन?
4000,
सुन त बरु काम लाग्छ नि त पछि, यो फुल त अहिले गेटमा हाल्यो अनि यो सुकेर जाने, यसको केही पनि कामै छैन के।
चाहियो, तुरुन्तै चाहियो, न्यु रोडमा त अझ 6000 लिन्छ अरे।
6000 म न्यु रोड त बसेको छैन, मैले मेरो साथीहरू अहिले भर्खर न्यु रोडबाट आउनु भएको थियो, 6000 7000सम्म मालाको परेको भनेर कि झुप्पाको त्यसो भनेर अहिले भर्खर मैले कुरा गरेर आएको थिएँ त्यो बानेश्वरमै।
हजुर, शुभ नाम सरको?
त्यस्तो भयो। मेरो दिलबहादुर कुँवर।
हजुरको नाम के हो?
धनेश्वर।
कहाँबाट ल्याउनुहुन्छ?
त्यो कालीमाटीबाट ल्याएको।
अनि मनमा अलिकति धर्म पनि राख्नु पर्यो क्या सर?
धर्म राखेर मैले त्यही भएर धर्मको नाताले म 1800 बेचेको।
पोहोरको भन्दा अलिक महँगै छ, तर आफ्नो स्वदेशी फुल मात्रै युज गर्न पाउँदाखेरि चाहिँ खुसी लागेको छ। विदेशी फुलले बजार नपाओस्, नेपालमा विदेशी फुल लाएर नेपाली सजिँदैन नि त। हाम्रो किसानहरूले गरेको मेहनतको पसिनाको आफ्नो बजार भाउ पायो भने राम्रो हुन्छ, त्यही हो। अलिकति थोरै महँगो पर्ला, तर आफ्नो देशको सामान आफूले देशमा युज गर्न पाइयो, त्यही राम्रो हो।
मुख्य कुरा विदेशी फुल, विशेष इन्डियन भनौँ अथवा विदेशी फुल बन्द।
इन्डियन फुल छैन, यो सबै नेपाली फुल हो। हाम्रो नेपाली अर्ग्यानिक भक्तपुरको, गुन्डुको या स्वयम्भूको फुलहरू हो। विदेशी फुल महानगरपालिकाले नि बिहान आएर विदेशी फुल नराख्नु भनेर सुझाव दिएर जानुभएको छ।
हजुर,
विदेशी फुलहरू छैन।
तपाईँहरूले भनेपछि मोनोपोली गर्नुभएको छ कि छैन?
हजुर,
मोनोपोली आफू खुसी गर्नुभएको छ कि छैन?
छैन, छैन, हामीले आफू खुसी त्यस्तो हामीले फुल नै आफैले पाएको छैन सर।
ए, व्यवसाय आफैले पाएको छैन।
हजुर, पाएको छैन।
हजुरको नाम के हो?
मेरो नाम राजु खड्का।
हस्, धन्यवाद। काठमाडौँ महानगरपालिकाले विदेशी फुल बन्द गरेको छ, प्लास्टिकको फुल बन्द गरेको छ, स्वदेशी किसानलाई प्रश्रय दिइरहेको छ, स्वदेशी किसानको फुल बिक्री वितरणमा प्रश्रय दिइरहेको छ कि स्वदेशी किसानहरूकै पोल्टामा 2-4 रुपैयाँ भए पनि व्यापार बढोस् भन्ने उद्देश्य महानगरपालिकाको छ। तर बिचौलियाको कारणले फुल एकदमै अचकाली महँगो छ, जसले गर्दा ग्राहकहरू जति मूल्य हालेर पनि किन्न बाध्य छन्, किनभनेदेखि स्वदेशी फुल सीमित छ र भाउ आकाशिएको छ। सुझाव त होला नि तपाईँहरूले, विदेशी फुल बन्द गरेको छ, प्लास्टिकको फुल बन्द गरेको छ,
सुझाव त छ नि, अब खोइ किन बन्द गरेको छ? नेपाली फुलले चाहिँ प्राथमिकता पाओस् होइन, कमाओस्।
नेपाली किसानले कमाओस्, दुःख गरेको छ भनेको,
नेपाली उत्पादन रोज्नु पऱ्यो क्या।
तर किसानले भन्दा व्यापारीले बढी कमायो क्या,
अब
हो,
किसानले भन्दा व्यापारीले बढी गरे क्या। बरु यो किसानले दाम
फुलमा पनि फेरि तपाईँको यहाँ अब
तपाईँ जस्तो
पाएको
त्यहाँबाट
युवाले भनिदिनु त, यो बालेन शाहले जुन विदेशी फुल रोकेर के गरे?
त्यो त एकदम राम्रो हो। त्यो विदेशी फुल रोकेपछि तपाईँको नेपाली उत्पादनले बजार पाउने भयो, उचित मूल्य पाए किसानहरू खुसी हुने भयो नि त।
तर
हो, तर बिचमा चाहिँ बिचौलियाहरूले चाहिँ त्यो कमिसन नाफा हुन्छ नि त्यो एक किसिमको,
बिचौलियाको भयो क्या यहाँनिर।
हो हो
त्यो चाहिँ खानु भएन कि। त्यो चाहिँ अहिलेको जुन अहिले तिहार लाग्यो जतै ततै अब फुलको माग बढ्छ नि त, अब बिचमा चाहिँ तपाईँहरूको बिचौला छिरेर चाहिँ तपाईँको एउटा 100को फुललाई चाहिँ यहाँ 500 1000मा चाहिँ बेच्ने यो एकदम
आजको दिनमा त
हो,
प्रवृत्ति बढिरहेको छ कि।
न्यु रोडमा त झन् खोइ साँच्चै छैन आज त।
शुभ नाम सरको?
मेरो प्रेमबहादुर कार्की।
हजुरको शुभ नाम म्याम?
मेरो देवकी कार्की।
केही सुझाव छ?
सुझाव त यही हो, अब महानगरले अब हामीले यहाँबाट भनेर भन्नु मात्रै हो जस्तो लाग्छ होइन, सुन्ने कसैले होइन। अब सम्बन्धित निकायले नसुनेपछि हामीले मात्रै बोलेर के होला जस्तो लाग्दैन क्या। यहाँ सबैको आफ्नो चलाइरहेका छन् क्या, आफ्नो सोइच्छाले चाहिँ आफ्नो दाम लाएर बेचिरहेका छन् क्या।
भाउ पनि नियमन गर्नु पर्यो,
नियमन गर्नु पर्यो, सबै कुराको हेर्नु पर्यो, छानगम अनुगमन गरेर छानबिन गर्नु पर्यो भन्ने सुझाव छ।
बजारमा के कति अनुगमन भयो भनेदेखि किसानले पाएको उचित मूल्य किसानले पाउँथे र ग्राहक पनि खुसी हुन्थे।
अब
हस्, thank you so much.
मेरो नाम शिशिर कुमार पोखरेल, म आइपिएस मलको चाहिँ सेक्युरिटी इन्चार्ज।
हजुर।
व्यवस्थापनको लागि चाहिँ मैले नगरपालिकाको निर्देशनअनुसार चाहिँ हाम्रो मलको मुभमेन्टलाई कुनै पनि असर नपर्ने किसिमले चाहिँ आवश्यक स्टलहरू मैले बुथ भनौँ न स्थानीय फुल व्यवस्थापनको लागि चाहिँ मैले सहजीकरण गरेको छु। जो सजिलै राम्रै भइरहेछ अहिले।
उहाँहरूले जहाँ जहाँ बिक्री कक्ष अथवा राख्नु भएको छ, बस्नु भएको छ, त्यहाँको कुनै शुल्क लागेन?
त्यसमा कुनै पनि शुल्क लागेको छैन, फेरि हामीले सर्भिस दिइरहेको छौँ।
कति दिन सर? आजलाई हामी लक्ष्मी पूजामा छौँ, भोलि पर्सिसम्म पनि राख्न पाइन्छ यहाँ?
हामी त्यसलाई निरन्तरता दिन्छौँ तिहारभरिलाई नै।
हजुर, हस्, धन्यवाद सर। हस्, thank you.
मेरो देवेन्द्र खड्का। किन हो अब सर्टेज भएर हो कि कम उत्पादन भएर हो कि समय नभएर हो? वास्तवमा किसानको उचित मूल्य चाहिँ होइन। अब पोहोरको तुलनामा दुई गुणा बढ्नु पनि त्यस्तो कारण छैन। अलिअलि 5% 10% बढ्नु स्वाभाविक हो, तर यति धेरै मूल्य चाहिँ दुई गुणा बढ्नु चाहिँ खासै कारण चाहिँ म देख्दिनँ।
मेरो रोशन दास।
कहाँबाट ल्याउनुहुन्छ फुलहरू?
फुल यता कालीमाटीबाट।
यो नेपाली हो कि इन्डियन?
नेपाली हो।
यहाँ राख्न केही छैन नि?
छैन।
आइपेक्स कम्प्लेक्सले सहजीकरण गरेको छ।
हजुर।
है, हस्, thank you.
Roshan Kumar Mahato.
यतिलाई 1900?
हजुर।
किन यस्तो महँगो भयो फुल?
फुल सर्टेज भएर हो कि, धेरै कम भयो, यतिले चाहिँ पुगेन, पानीले चाहिँ बिगारिदियो कि किसानहरूको भनाइअनुसार। रिसेन्टली आएको चाहिँ बाढी पहिरोले त्यो बिगाड्यो हो कि पानीले।
भनेपछि त इन्डियन फुल बेच्न दिए पनि हुने रहेछ त्यसो भए। सर्टेज छ भने त सर्टेज त
यो पालि चाहिँ पानीले बिगाड्यो। अगाडिपल्ट चाहिँ मान्छे ट्रकको हिसाबले ल्याएको, छुँदै नछुइकन यत्तिकै फालेर खोलामा गएको छ 2 वर्ष अगाडिको पानी हो। यो पालि सर्टेज भयो भनेर अब अर्को पालि भित्र्याउनु भयो भने यहाँको किसान फेरि मऱ्यो त्यो त।
हामी जस्ता धेरैलाई एकदम पीडा भयो, पैसा महँगो महँगो, जहाँ कसैले लुट्ने पनि लुटेका छन्, उ गर्ने पनि गरेका छन् होइन, तर यो चाहिँ एकदम महँगो छ। यो विदेशी फुल आउनै पर्छ दाइ, म चाहिँ त्यो पक्षमा। अब
हवस्, धन्यवाद। शुभ नाम के हजुरको?
मेरो सुदिन वाग्ले।
कस्तो छ म्याम, कतिको महँगो छ?
मैले लिगेकै छैन, म हेरेको मात्रै हो। ठिक हो, ठिक त, तर फुल चाहिँ महँगो छ।
कसो गर्नु?
लिइसकेको छैन, लिग्न हेर्दै हो।
हजुर, हस्, thank you. दर्शकवृन्द, यति बेला हामी आइपेक्स कम्प्लेक्समा रहेका छौँ। नयाँ बानेश्वरको यो ठाउँमा पनि महानगरपालिकाले स्टल तोकेको छ। यद्यपि महँगो भयो भन्ने कुरा आइरहेको छ।
गिरिजाशङ्कर गिरी हो।
तिहारको शुभकामना
तपाईँलाई पनि, तपाईँहरूलाई एन्टायर युनिटलाई चाहिँ शुभकामना छ। यसमा चाहिँ अलिकति आत्मनिर्भर पनि हुनुपर्छ, निर्भर हुन्छ यसरी गऱ्यो भने त it's very. म त उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। Very nice, very nice move हो। यस्तै किसिमको मुभहरू चाहिँ एन्टायर गभर्मेन्टहरूबाट पनि आउने गभर्मेन्टबाट भयो भने झन् राम्रो हुन्छ।
ठिक हो।
श्वेता भण्डारी। चाडपर्वको बेलामा हामीलाई पनि अब सबैलाई रहर हुन्छ होइन, अब सिँगार्ने, तर अब जस्तो छ त्यस्तै गरेर थोरैले पुऱ्याइरहेको छौँ। अब थोरैले अब
हजुर, मूल्य त तोकिदिनुपर्छ होला नि।
त्यसको लागि पहिले प्लान गर्नु पर्थ्यो कि उहाँहरूले। अब यो फुलहरू त्यही अनुसारको हाम्रो डिमान्ड कति हुन्छ त्यो अनुसारको अलि अलि अगाडिदेखि 4-5 महिना अगाडिदेखि त्यही प्लान गरेर फुल फुलाउन सक्नु पर्थ्यो। त्यही अनुसारले उहाँहरूले किसानहरूलाई मोटिभेट गर्ने, अब यति फुल चाहिन्छ भन्ने त्यसरी अलिकति प्लान गर्नुपर्छ कि उहाँहरूले पनि। अब
मेरो शान्ता पोखरेल हो।
कस्तो छ बजार अहिले?
बजार त एकदमै गाह्रो हामीहरूलाई होइन। अब यो फुल चाहिँ उचित मूल्य तोक्नुभन्दा पनि कस्तो भन्दा जसले फलाएको छ होइन, जसले फुल फलाएको छ फुलाएको छ उसले मूल्य पाएको छैन। अहिलेको लक्ष्मी पूजा, अहिलेको तिहार हेर्नुहोस् न, बानेश्वर एरिया सबैतिर घुमेर आएँ म, तिनकुनेसम्म पुगेँ, कसैको घरमा फुलमाला छैन के, लगाएकै छैन।
कसरी छ झुप्पाको यहाँ?
छवटा माला 1800 भन्छ नि, 300 भनेर भनेको छ नि।
ओहो,
साह्रै महँगो छ सर, के गर्ने, अब बर्बाद छ किसानलाई।
बर्बाद किसानलाई। ल 1800मा 1000 रुपियाँ मात्रै किसानकोमा गइदिए कति राम्रो हुन्थ्यो,
कति राम्रो हुन्थ्यो। किसानले अलिकति मिहिनेतको फल पाउँथे, राम्रो हुन्थ्यो। उनीहरूले अलिक मिहिनेत गरेको चिजमा आफ्नै प्राप्त गर्थे।
हो,
अब त्यो छैन। अब उताबाट कसरी ल्याउँछ सर? अब यहाँ अब हेर्नुहोस्, अब तपाईँले देख्नु भएको छ मार्केट।
निर्मला काफ्ले। नेपालीले आफ्नो उसमा आफ्नो देशमा फलाएको, आफ्नो उसमा मेहनत गरेर उब्जाएको आफ्नै देशमा बेच्न पाइयोस्, आफैले लाउन पाइयोस्, आफ्नै घर सजाउन पाइयोस्, आफ्नै घाँटीमा लाउन पाइयोस्, त्यो राम्रो हो नि त।
हस्, thank you so much.
हस्।
सङ्केत अधिकारी।
हजुर।
यसपालि पोहोरभन्दा तिहार अलि अगाडि आयो होइन,
अनि त्यसले गर्दा यहाँ लोकल फुलहरू चाहिँ उत्पादन चाहिँ मा कमी आएको छ। अनि त्यसले गर्दा अनि अर्को कुरो चाहिँ विदेशी फुलहरूलाई हामीले रोक गरेको छ। यसले चाहिँ व्यापारीहरूले चाहिँ मोनोपोली गर्ने चाहिँ एउटा माध्यम भएर यहाँ बाहिरबाट फुल आएको छैन।
हजुर,
अनि यहाँका फुलहरू चाहिँ उम्रेको फलेको छैन। रेटको पनि उनीहरूले चाहिँ अनुगमन गरिदिएर चाहिँ यतिभन्दा यति गर्न पाइँदैन, कतिमा किनेको खरिद गरेको कतिमा बिक्री गर्नुपर्ने हो त्यसको पनि लेखाजोखा गरिदिएको भएदेखि आम सर्वसाधारण जनताहरूलाई चाहिँ सहज हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो।
एकदमै राम्रो कुरा। हस्, धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।